आदरणीय खेलाडी मित्रहरू, आदरणीय दर्शक मित्रहरू, ताली बजाएर खेलाडी मित्रहरूलाई स्वागत गरिदिनु होला। 17 टिम मध्ये फाइनलमा प्रवेश गर्न सफल गङजुङ ए भर्सेस कुरी। त्यस्तै नवीन तामाङ धान्न सालेगाङ रु 500 प्लस एउटा बल। त्यस्तै जिरे रु 500, जिरे ड्राइभर रु 500। त्यस्तै गोपाल परियार रु 300, रमेश तामाङ रु 300, त्यस्तै अमरेश तामाङ भोटेनी रु 1005, त्यस्तै सबिता गुरुङ घाम्सा रु 1050, त्यस्तै कुलबहादुर तामाङ घाम्सा रु 500, त्यस्तै पूर्णसिंह घाम्सा रु अर्जुन अनारसद्वारा पनि एउटा बल प्राप्त भएको छ। सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एलिना तामाङ, यसै संस्थाका कोषाध्यक्षज्यूबाट रु 1020 सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा वडा सदस्य विष्णुमाया। अहिलेसम्मको अवस्था हेर्दाखेरि रङजुङ 0, रामेछापको पहिलो खेलमा छ, 1-0 को अवस्था छ।
सेवी हिमाल तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु। हिमाल तामाङज्यू।
ल। फेरि गेम खतरा त, उनीहरूको क्रिङला दाजु, गेम खतरा त, उनीहरू गेम नखिति त दाइ फेरि।
फेरि पनि मौका, राम्रो किपर जर्सी 9। अहिलेसम्मको अवस्था हेर्दाखेरि 1-0 को अवस्था छ। कुरी 1, वाङ्लुङ 0। हामी गेमको पहिलो चरणमा छौँ। फेरि मौका, तर क्लियर गर्दै हुन्छ जर्सी नम्बर 7ले। जर्सी नम्बर 4को क्लियर। 7को हेडिङ बल। जर्सी नम्बर 13 बल अगाडि बढाउँदै। फेरि मौका पाएको छ वाङ्लुङको टोलीलाई, तर पनि राम्रो सकेन। आउट बल। हामी अतिथि आसन ग्रहण गर्ने क्रममा धारणा निवासी श्री लोकबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु भन्न विनम्र अनुरोध गर्दछु। लोकबहादुर तामाङ, समाजसेवी लोकबहादुर तामाङ रहेको छ। बुद्ध तामाङ, टिम क्याप्टेन बुद्ध तामाङ। राम्रो ट्राई गरेको थियो तर गोल हुन सकेन। फेरि पनि थ्रु बल। जर्सी नम्बर 4 बल अगाडि बढाउँदै, तर राम्रो हुन सकेन। वाङ्लुङ युवा समाज 0।
वाङ्लुङ स्ट्राइकरमा त
फेरि मौका पाएको छ कुरीको टोलीलाई। कुरी टिम 1 को टोलीलाई।
राम्रो प्रहार, तर जर्सी नम्बर 7 को लामो प्रहार। फेरि पनि बल अगाडि बढाउँदै कुरी टिमका खेलाडी मित्र, तर जर्सी नम्बर 11 ले भेटाउन
कमेन्ट।
र बाहिर दर्शकहरू पनि तमासाली भएकोले हुने गरिदिनु होला। तर राम्रो सकेन। अतिथि आसन ग्रहण गर्ने क्रममा दीपक राज जोशी, यसै सोनेबास गाउँपालिका वार्ड नम्बर 4 का वडा सचिव दीपक राज जोशीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपक राज जोशी।
पोस्टमा, नेट चल्ने पोस्टमा जान्छ है गाइस।
जलबाबा लामो ठुलो गर्ने प्रयासमा जलबाबा कुरीका खेलाडी मित्र। अवस्थामा राख्नु होला। गणेश शर्माज्यू। राम्रो किपर क्याचिङ बल। र अतिथि आसन ग्रहण गर्ने क्रममा सोनेबास ब्याडमिन्टन समाजका अध्यक्ष अनुग्रह तामाङज्यूलाई पनि अतिथिको आउट बल। अहिलेसम्मको अवस्था हेर्दाखेरि 50-50 को अवस्था देखिन्छ। दुवै टिमबाट बराबरी अवस्थामा प्ले पास गरेको देखिन्छ। जर्सी नम्बर 13 को लामो बल। तर राम्रो सकेन। फेरि पनि कुरीको टोली खेलाडी जर्सी नम्बर 11 बल अगाडि बढाउँदै तर राम्रो सकेन। मौका फेरि पनि फ्रिकिक हान्ने तयारीमा जर्सी नम्बर 9। राम्रो प्रहार, तर पनि गोल हुन सकेन।
राम्रो प्रहार। बल। तर डाइरेक्ट आउट बल। थ्रु बल, फेरि पनि थ्रो पाएको छ मौका। थ्रो गर्ने तयारीमा टिम क्याप्टेन। तर राम्रो सकेन। जर्सी नम्बर 7 को क्लियर। जर्सी नम्बर 11, बल अगाडि बढाउँदै, 13, खम्बुङतर्फबाट। राम्रो प्रहार, तर पनि हुन सकेन। जर्सी नम्बर 13, बल अगाडि बढाउँदै फेरि पनि, जर्सी नम्बर 13। राम्रो ट्राई। राम्रो किपर क्याच बल, फर्स्ट टाइम राम्रो थियो। किपरको प्रहार। आउट बल। राम्रो प्रहार। तर डाइरेक्ट आउट बल। राम्रो किपर क्याच बल। मौका। फेरि पनि कुरी टोलीलाई मौका। जर्सी नम्बर 4 को क्लियर। थ्रु प्रहार कुरीको तर्फबाट। फेरि थ्रु बल। तर राम्रो। थ्रु बल। ह्यान्डबल। राम्रो। बल हान्ने तयारीमा। राम्रो प्रहार। थ्रु बल, फेरि पनि मौका पाएको छ। लामो प्रहार। Defence clear. Corner kick.
ठ्याक्क नथो यार यार।
ओए मामा, ओए।
जम थोडा यार मा जम चलान टिम ठ्याक्क नथो यार।
अहिलेसम्मको अवस्था हेर्दाखेरि कुरी 1, रङ्जिङ युवा क्लब 1। जर्सी नम्बर 9 ले गोल हाल्न सफल भएको छ। फेरि पनि फ्री किक हान्ने तयारीमा जर्सी नम्बर 7। राम्रो प्रहार तर बाहिर आउट भयो। मौका पाएको छ फेरि पनि। मौका पाएको छ तर राम्रो सकेन। फेरि पनि कुरीको टोली बल अगाडि बढाउँदै राम्रो सकेन। फेरि पनि मौका, कुरीको टोलीलाई मौका पाएको छ र राम्रो खेलाइ जर्सी नम्बर 11 को तीनजना खेलाडी सफल। जर्सी नम्बर 17 बल अगाडि बढाउँदै तर राम्रो सकेन। Free kick Khalwal. Jersey number 9 free kick 7। राम्रो प्रहार थियो तर गोल हुन सकेन। किपर राम्रो सेभिङ। फेरि पनि जर्सी नम्बर 7 को क्लियर तर हुन सकेन। बल अगाडि बढाउँदै कुरीका खेलाडीभित्र बल अगाडि बढाउँदै पोस्ट गर्ने तयारीमा राम्रो मौका पाएको थियो तर राम्रो हुन सकेन। फेरि पनि ह्यान्डबल, फ्री किक। पोस्ट गर्ने तयारीमा राम्रो प्रहार तर हेडिङ क्लियर गरेको छ डिफेन्सले। फेरि पनि कुरीको अगाडि बढाउँदै राम्रो पास, राम्रो पास, बल अगाडि बढाउँदै राम्रो पास तर राम्रो हुन सकेन। लास्टमा आएर तर राम्रो हुन सकेन। फेरि पनि बल अगाडि बढाउँदै पोस्ट तर राम्रो हुन सकेन। फेरि पनि बुद्ध तामाङको हेडिङ। फेरि पनि बल अगाडि बढाउँदै जर्सी नम्बर 17, फेरि पनि बल कुरीको तर्फबाट बल अगाडि बढाउँदै राम्रो पासिङ, बल तामाङ प्रहार क्रस बल 11 को राम्रो खेलाइ तर जर्सी नम्बर 13 को क्लियर।
बल। तर पनि राम्रो सकेन, तर राम्रो सकेन फेरि पनि। फेरि गोल, तर पनि गोल हुन सकेन। तीनचोटि पोस्ट टच गरेको थियो, तर पनि राम्रो हुन सकेन। राम्रो किपर क्याचिङ बल। जर्सी नम्बर 9 को हेडिङ, तर राम्रो हुन सकेन फेरि पनि। साइडमा बस्नु होला आदरणीय दर्शक मित्र, त्यो लाइनमा नहिँडिदिनु होला। राम्रो क्लियर डिफेन्सको। फेरि पनि कुरीको बल अगाडि बढाउँदै जल तामाङ बल खेलाउने क्रममा, तर असफल। फेरि पनि तर राम्रो पास हुन सकेन। तर राम्रो हुन सकेन। फेरि पनि जर्सी नम्बर 12 को क्लियर। जर्सी नम्बर 13। राम्रो पास, तर राम्रो हुन सकेन, कोही पनि नभएको अवस्था देखिन्छ। बाहिर गइदिनु होला, राखिदिनु होला आयोजक मित्र र स्थापन। राम्रो प्रहार, तर पनि राम्रो प्रहार, तर एकदम राम्रो किपर क्याचिङ बल। अहिलेसम्मको अवस्था बराबरी अवस्थामा छ। राम्रो प्रहार, राम्रो हेडिङ बल, फेरि पनि कुरीको बल अगाडि बढाउँदै राम्रो पास बल, तर हुन सकेन। जर्सी नम्बर 4 को क्लियर ह्यान्डबल। पोस्ट टचको तयारीमा। राम्रो प्रहार, राम्रो हेडिङ बल, तर किपर राम्रो क्याचिङ बल। अहिलेसम्म अवस्था खेल सुरु भइसकेको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि बराबरी अवस्थामा छ, 1-1 को अवस्था। राम्रो प्रहार, तर हुन सकेन। Through ball. Through ball. Jersey number 3 बल अगाडि बढाउँदै राम्रो पास, तर पनि नो। फेरि पनि राम्रो क्रस पास।
11 को खेलाइ। फेरि पनि जर्सी नम्बर 8, बल अगाडि बढाउँदै, तर राम्रो हुन सकेन। फेरि पनि कुरीको तर्फबाट बल अगाडि बढाउँदै, राम्रो खेलाइ। थ्रु बल। फेरि पनि मौका पाएको छ। राम्रो क्लियर। गोलो तामाङ क्लियर। फेरि पनि बल अगाडि बढाउँदै, तर राम्रो हुन सकेन। डाइरेक्ट आउट बल। अहिलेसम्मको अवस्था कुरी 1, रङ्गलुङ युवा क्लब 1, मात्र बराबरी अवस्थामा छ। 1-1 अवस्था। राम्रो प्रहार। तर पनि झन्डै झन्डै बल आउट।
शक्तिमान, बल जाको पहिला हाले।
कुरी 50, रङ्गलुङ 50। राम्रो प्रहार। तर पनि गोल हुन सकेन। किपर राम्रो क्याचिङ। फेरि पनि किपर बल। गुप्त भएर बल अगाडि बढाउँदै। राम्रो क्रस पास। तर पनि कोही पनि खेलाडी नभएको अवस्था देखिन्छ। राम्रो किपर क्याचिङ बल। फेरि पनि कुरीको टोली बल अगाडि बढाउँदै। राम्रो पास बल। फेरि पनि राम्रो क्रस थियो तर जर्सी नम्बर 12 क्लियर गरिदिएको छ। जल्लो तामाङ हेडिङ। फेरि पनि क्रस गर्ने तयारीमा। र जल्लो तामाङ डाइरेक्ट पोस्ट। राम्रो प्रहार। फेरि पनि हेडिङ क्लियर हुन सकेन। राम्रो किपर। 11 नम्बर बल अगाडि बढाउँदै, तर डाइरेक्ट आउट बल। राम्रो खेलाइ। फाउल बल। अनि थ्रु बल रङ्गलुङको टोलीलाई। आउट बल। आउट बल। फेरि पनि मौका पाएको छ। बुद्ध तामाङको राम्रो प्रहार थियो तर फेरि राम्रो हुन सकेन। फेरि पनि गोल बल। तीनचोटि गर्न पाइसकेको छ रङ्गलुङको टोलीलाई।
हजुर।
राम्रो किपर प्लेसिङ। Through बल। फेरि पनि मौका पाएको छ कुरीको टोलीलाई। राम्रो प्रहार किपरको। राम्रो किपर क्याचिङ। गोल भएन। गेम एकदम दुवै तर्फबाट बराबरी पोस्ट भएको छ। ह्यान्डबल, फ्री किक, साक्षी पर्स्याङ। राम्रो हुन सकेन। किपर बल। फाउल बल फ्रिकिक गर्ने तयारीमा। थ्रु बल। जल तामाङ फ्रिकिक गर्ने तयारीमा, जर्सी नम्बर 17। राम्रो प्रहार, तर डिफेन्सको क्लियर। फेरि पनि बल हल्ला गरेको छ, 13, 11। खेलाडी चेन्ज भएको छ। 7 नम्बर जर्सी घाइते भएर आउट। येलो कार्ड पाएको छ जर्सी नम्बर 8 ले।
येलो कार्ड पाएको छ।
मात्र एक गोल फरक छ। 8 आउट। दुईटा खेलाडी प्रवेश गरेको छ। फेरि वार्निङ। फेरि मौका। राम्रो हुनुहुन्छ। फलबल, बुद्ध वाइबाको फलबल। फेरि पनि जर्सी नम्बर 10 बुद्ध वाइबाले येलो कार्ड खाएको छ। बुद्ध वाइबा। बाहिरी मान्छे ग्राउन्डमा प्रवेश नगरिदिनु होला।
निन रलङ यार्जी। लामा समूह टोली प्रवेश भएको छ।
बाहिरी मान्छे ग्राउन्डमा प्रवेश नगरिदिनु होला, बाहिरी मान्छे। आयोजकको टोली कता गयो? आयोजक टोली। त्यो ग्राउन्डमा बाहिरी मान्छे प्रवेश।
बाहिरी दर्शकहरू एकदम शान्त अवस्थामा बसिदिनु होला प्लिज, किनकि हामीलाई खेल समापन गर्नु छ। हामी खेल पुनः सुचारू गर्नेछौँ।
कुरी यता कंसल्यारी। दिउरी हुने है।
फेरि गेम सञ्चालन गरिदिनु होला। आदरणीय अन्य मित्र, सुचारू भइसकेको छ।
लाइन्सम्यानलाई पनि देखाउनु भन्नुभएको छ। नवीन तामाङज्यू। यतापट्टि दिनेश तामाङज्यू रहेछ।
अतिथि आसन ग्रहण गर्ने क्रममा भोटिने आधारभूत विद्यालयका शिक्षक सूर्य तामाङज्यू अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। सूर्य तामाङज्यू, सूर्य बहादुर तामाङज्यू।